ल भन त, यो नेपालमा अनेकतामा एकता छ, यो लेख्ने काम बन्द गरिदेऊ त, लेख्ने काम बन्द गर, लेख्ने काम बन्द गरिदेऊ। नेपालमा अनेकतामा एकता छ हो, there is unity in diversity in Nepal. नेपालमा अनेकतामा एकता छ, यो भनाइलाई पुष्टि गर्नुहोस् अथवा यो भनाइ यो के भन्छ नेपालमा अनेकतामा एकता छ भनेको के हो भन्ने क्वेसन आयो भने चाहिँ तिमीहरूले त्यसमा कसरी एन्सर लेख्छौ, त्यो एन्सर लेख्ने कुरा अब म सिकाउँछु। तर त्यसको लागि कपी र डट बन्द गर, नत्र मेरो हात भारी छ अहिले, लाग्यो भने समस्या हुन्छ है। त्यो समस्या म क्रिएट गर्न चाहँदै छुइनँ। त्यो लेख्ने काम चाहिँ एकदम पटक्कै नगर फेरि भयो भन्दा हो, सुन्ने, सुनेर सोच्न सक्ने क्षमतालाई विकास गर्ने, अनि अब लेख्न सिक्नु पर्यो, आफैले आफूले सोचेको कुरा कपीमा लेख्न जान्नु पर्यो, बुझ्यौ नि? ल, नेपालमा अनेकतामा एकता छ। अब जस्तै नेपाल वास्तवमा चाहिँ नेपाल, यो क्वेसनको एन्सर कसरी स्टार्ट हुन्छ भने नेपाल एउटा बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो, हैन? बहु भनेको धेरै। नेपाल एउटा यस्तो देश हो जुन देशमा चाहिँ एउटा मात्रै धर्म छैन, विभिन्न किसिमका धर्म छन्, विभिन्न किसिमका संस्कृति छन्, विभिन्न किसिमका जात जातिको बसोबास छ, विभिन्न किसिमका भाषाहरू बोलिन्छन्, त्यो किसिमको एउटा देश हो। यसलाई तिमीहरूले लेख्छौ नेपाल एक बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय मुलुक हो। विभिन्न जात जाति र सांस्कृतिक मूल्य मान्यता भए तापनि नेपालमा एक मजबुत राष्ट्रिय अभिव्यक्ति र एकताको भावना छ। भनेको चाहिँ कस्तो हुन्छ भने नेपालमा विभिन्न किसिमका जात जातिका मान्छे बसोबास गर्छन्, तर नेपालमा चाहिँ के छ भने त्यो मान्छे जुनसुकै जातिको भए तापनि, ध्यान दिएर सुन्ने ल, यताउति ध्यान दिनुभन्दा पनि, नेपालमा जुनसुकै जातिको मान्छे बसोबास गरे पनि उसको मनमा एउटा स्ट्रङ फिलिङ, बलियो एउटा भावना के छ भने म जाति पछि हो, मेरो यो धर्म पछि हो, मेरो यो के भन्छ व्यक्तित्व, मेरो यो संस्कृति पछि हो, सबैभन्दा पहिला म एउटा नेपाली हो भन्ने किसिमको फिलिङ छ सबै मान्छेको मनमा। म एउटा नेपाली हो, म नेपालमा जन्मेको नेपाली हो र मैले आफ्नो संस्कृतिलाई माया गर्नुका साथै मेरो जुन साथी छ, छिमेकी छ, मेरो देशमा बसोबास गर्ने जुन अन्य मान्छे छन्, ती सबै मान्छेको संस्कृतिलाई, धर्मलाई, भाषालाई, संस्कारलाई, उनीहरूले लगाउने पोसाकलाई सम्मान गर्नुपर्छ। उनीहरूको कसैको पनि बेइज्जती गर्नु हुँदैन, कसैको खिच्चा गर्नु हुँदैन, कसैले लगाएको कुरामा हाँस्नु हुँदैन भन्ने किसिमको एउटा डिसिप्लिन छ, अनुशासन छ, फिलिङ पनि छ भित्रबाट सबै मान्छेलाई। हाम्रो नेपाल मात्रै एउटा त्यस्तो देश हो जहाँका मान्छेहरूले चाहिँ ईदमा गएर गल्ला मिल्छन्, अनि त्यही ठाउँका, त्यही यस्तो देश हो जुन ठाउँमा चाहिँ एउटा मुस्लिम कम्युनिटीको मान्छेले आएर दसैँ सेलिब्रेट गरिरहेको हुन्छ। हाम्रो देश त्यस्तो देश हो जहाँ चाहिँ यसरी नै लेख्ने हो, बुझेको बुझेनौ? सामाजिकमा चाहिँ तिमीहरूले आफ्नो भाषण त्यहाँ लेख्नुपर्छ, तिमीहरूले सोचेका कुरा एक्सप्लेन गर्नुपर्छ, मौखिक उत्तरको बढी मार्क्स आउँछ त्यसमा। नेपाल एउटा त्यस्तो देश हो जहाँ हाम्रो के भन्छ इस्लाम समुदायको मान्छेले के भन्छ यो दसैँ मनाउने गर्छ भने हिन्दू धर्म मान्ने मान्छेले गएर ईदमा सेलिब्रेट गर्छ। एउटा इसाईले आएर दसैँमा सेलिब्रेट गर्छ, एउटा हिन्दू धर्म मान्ने मान्छेले गएर त्यहाँ क्रिसमस डेमा सेलिब्रेट गरिरहेको हुन्छ। बहुजातीय बहुधार्मिक देश भए तापनि नेपालका प्रत्येक धर्म मान्ने मान्छेहरूले चाहिँ प्रत्येक धर्मका मान्छेहरूलाई सम्मान गर्ने गर्छन्, उनीहरूको संस्कृतिलाई त्यसमा इज्जत मात्रै गर्दैनन्। कसैले एउटा धर्मवाला मान्छेले कसैले आफ्नो संस्कृतिलाई सेलिब्रेट गर्दैछ भने नेपालको मान्छेले त्यसलाई खालि इज्जत गर्दैन, त्यसमा गएर रमाउने काम पनि गर्छ। त्यसैले त नेपालमा अनेकतामा एकता छ। नेपालका मान्छेहरू आफ्नो देशसँग जोडिएका इतिहास र सांस्कृतिक विरासतलाई प्रेम र सम्मान गर्छन्। नेपालमा बस्ने जति पनि मान्छे छन् नि, ती मान्छेहरूले चाहिँ हाम्रो देशको नामसँग जोडिएको जति पनि ऐतिहासिक कुराहरू छन्, पृथ्वीनारायण शाहको माया कसलाई लाग्दैन? तिमीहरूलाई लाग्छ कि लाग्दैन भन त? लाग्छ, किनभने उनले गर्दा नै यो देश बनिएको थियो। त्यस्तै हाम्रो अन्य धेरै हिस्ट्रीहरू छन्, इतिहासहरू छन्, हाम्रो संस्कृति छन्। दसैँ मनाउन मन लाग्छ कि लाग्दैन? लाग्छ। होली मनाउन मन लाग्छ कि लाग्दैन? लाग्छ। ईद आएपछि पनि खुसी हुन्छ, हो कि होइन? त्यस्तै क्रिसमस डे आउँदा पनि खुसी हुन्छ। हाम्रो एउटा त्यस्तो देशमा बस्छौँ जहाँ चाहिँ दसैँको पनि छुट्टी हुन्छ, क्रिसमस डेको पनि छुट्टी हुन्छ, ईद उल फितरको, ईद उल अजहाको सबैको छुट्टी हुन्छ। बुझेको बुझेनौ? त्यसैले हाम्रो देशमा चाहिँ हामी आफ्नो एकअर्काको संस्कृतिलाई पनि माया गर्छौँ र त्यो सबै माया गर्दाखेरि हाम्रो एउटा आफ्नो पहिचान पनि छ कि हामी हिन्दू हो, मुस्लिम हो, इसाई हो, क्रिस्चियन हो, जेसुकै हो, तर हामी अन्त्यमा चाहिँ के हो? नेपाली हो भन्ने एउटा फिलिङ छ। हिन्दू, बौद्ध, इस्लाम, इसाई जस्ता अनेक धार्मिक संस्कृतिको बसोबास भए तापनि सबै धर्मावलम्बीहरू एक आपसमा मिलेर बस्ने गर्छन्, हो कि होइन भन त? विभिन्न किसिमका धर्मका मान्छेहरू छन् हाम्रो देशमा, तर ती सबै धर्म मान्ने मान्छेहरू जति पनि छन् ती सबै मान्छेहरू हामीहरू सबैजना एकै ठाउँ मिलेर बस्नुपर्छ। एउटै गाउँमा के खालि हिन्दू मात्रै छन् त? छैनन् नि। हिन्दू छन्, मुस्लिम छन्, इसाई छन्, अरू जात जातिका मान्छे छन्, अन्य भाषा बोल्ने मान्छे छन्। हिन्दूमै पनि विभिन्न किसिमका जात जातिका मान्छे छन्, मुस्लिममा पनि विभिन्न किसिमका भाषा बोल्ने मान्छे छन्, क्रिस्चियनमा पनि विभिन्न किसिमका भाषा बोल्ने मान्छे छन्। कसैको संस्कृति बेग्लै छ, कसैले आफ्नो घरमा घाटो पूजा गर्दै होला, कसैले आफ्नो घरमा ठुलो सिरुवा पर्व मनाउँदै होला, होइन? त्यस्तै किसिमको अनेक किसिमका सांस्कृतिक भनेको सुन्दरताले भरिएको देश हो नेपाल, जसमा विभिन्न किसिमको कुराहरू भए तापनि यसले सबैजना चाहिँ एकै ठाउँमा हामी भेला भइहाल्छौँ। त्यो कुनै पनि चाडपर्व मनाउने बेलामा, धार्मिक सांस्कृतिक कुराहरू मनाउने बेलामा। नेपालमा मनाइने चाडपर्वहरूमा हरेक जात जातिले सौहार्दता र सहभागिता जनाउँछन्। यो म अघिदेखि भन्दैछु। नेपालमा खानाको पनि विविधता छ, छ कि छैन भन त? हामीले यहाँ तराईमा खाने खाना पहाडको खानासँग मिल्छ त? मिल्दैन। तर के एउटा तराईको मान्छे पहाडमा गएर खायो भने छिछि कस्तो पकाएको भनेर भन्छ? भन्दैन। उसले त्यो खाना पनि मजाले खान्छ, भोकाएर खान्छ, मन पराएर खान्छ। उसलाई आफ्नो देशको कुनै पनि कुनामा पकाएको कुनै पनि खानेकुरा माया लाग्छ त्यसको। त्यो खाँदै गर्दा उसले म नेपाली हो, मेरो देश त कस्तो सुन्दर छ भन्ने खालको फिलिङ आउँछ उसलाई। नेपालमा कतै जाडो छ, छ कि छैन? कतै गर्मी छ, कतै के भन्छ पहाड छ, कतै तराई छ, कतै हिमाल छ। भनेको एकचोटि अनेकतामा एकता, अनेक भनेको धेरै, एक भनेको एउटा। हाम्रो देशको भौगोलिक बनावट मात्रै पनि हेऱ्यो भने तिमीहरूले, भौगोलिक भनेको माटोको बनावट, त्यो मौसमको बनावट हेर, कतै जाडो हुँदैछ, छ कि छैन? अहिले कतै धेरै जाडो होला, काहीँ अलिकति घाम लागेको होला, कतै गर्मी भइरहेको होला। यही बेलामा असाढको महिनामा यहाँ कति गर्मी हुन्छ, हो कि होइन? जेठको महिनामा ताप्लेजुङमा हुन्छ त? हुँदैन। त्यसैले हाम्रो देश एउटा त्यस्तो देश हो जुन देशमा चाहिँ एकै एउटै समयमा कतै जाडो हुने, कतै गर्मी हुने। आज हामी समतलमा हिँड्दैछौँ, भोलि गएर पहाडमा पनि हिँड्न पाउँछौँ, पर्सि गएर हिमाल हेर्ने इच्छा भयो भने त्यो पनि पाउँछौँ। जति मलाई र तिमीलाई तराईको माया लाग्छ त्यति नै पहाडको पनि लाग्छ, त्यति नै हिमालको पनि लाग्छ। यो फिलिङ प्रत्येक नेपालीको मनमा छ। त्यसैले नेपाल देश भौगोलिक यस दृष्टिकोणले विविध किसिमको भए तापनि नेपाल चाहिँ एउटै छ, एकता छ। यहाँ बस्ने प्रत्येक कुना काप्चामा बस्ने, पहाडमा बस्ने मान्छेको मनमा पनि म नेपाली हुँ भन्ने छ, हिमालमा बस्ने मान्छेको मनमा पनि म नेपाली हुँ भन्ने छ, र तराईमा बस्ने मान्छेको मनमा पनि म नेपाली नै हुँ भन्ने छ। नेपालमा विभिन्न किसिमका सांस्कृतिक कुराहरू छन्, छन् कि छैनन्? सांस्कृतिक नृत्यहरू छन्। सबै जात जातिको आफ्नो आफ्नो नृत्य छ। तिमीहरूले त्यो के भन्छ राई लिम्बूको आफ्नो नृत्य होला, गन्गाई कम्युनिटीको आफ्नो नृत्य होला, राजवंशीको आफ्नो नृत्य होला, हो कि होइन? इस्लाम कम्युनिटीमा कुनै किसिमको मोहरम पर्व हुन्छ, हुन्छ कि हुँदैन? सबैको आफ्नो आफ्नो कल्चरलाई झल्काउने खालको विविधता छ। तर के एउटा इस्लाम कम्युनिटीको, मुस्लिम कम्युनिटीको मोहरम भयो भने त्यहाँ हिन्दू जाँदैनन् त? जान्छन् कि जाँदैनन्? जान्छन्, रमाउँछन्, खेल्छन्, कुद्छन्, मजाले एक ठाउँमा मिलेर बस्छन्। नेपालको राष्ट्रिय पोसाक जस्तै तिमीहरूलाई थाहा छ दौरा सुरुवाल हो। तर एउटा दौरा सुरुवाल लगाउने मान्छेले तराईमा बस्ने धोती लगाउने मान्छेलाई अवहेलना गर्नु हुँदैन र गर्दैन पनि नेपालमा, हो कि होइन? यसले चाहिँ के देखाउँछ भने प्रत्येक मान्छेले प्रत्येक मान्छेलाई इज्जत गरेको छ। र अर्को कुरा एउटा के छ भने नेपालमा एउटा मात्रै भाषा बोलिँदैन, कम्तीमा 125 वटा कि कतिवटा भाषा लगभग बोलिन्छ नेपालमा। त्यत्रो भाषा बोलिने ठाउँ यो मान्छेहरूको बसोबास भए तापनि सबैजनाले जब केही बोल्नुपर्ने हुन्छ, एकरूपता देखाउनु पर्ने हुन्छ, अनि हामी नेपाली हो भनेर नेपालीमा बोल्न थाल्छन्। एउटा मैथली बोल्ने मान्छेले पनि आफ्नो देशलाई माया गर्छ भने गन्गाई बोल्ने मान्छेले पनि आफ्नो देशलाई माया गर्छ। कसैको राष्ट्रियतामाथि कहिले पनि प्रश्न खडा गर्न सकिँदैन नेपाल जस्तो देशमा। र अन्त्यमा म के भन्छु भने हामी एउटा त्यस्तो देशको मान्छे हौँ जसलाई गोर्खाको जन्मभूमि भनिन्छ, होइन? गोर्खालीहरूको जन्मभूमि भनिन्छ। यो देश भनेको अनेकतामा एकता किन छ भने म तिमीहरूलाई लाइभ इक्जाम्पल देखाउन सक्छु। अहिले जस्तै मानव एकछिनको लागि कुनै एउटा देशले हाम्रो देशमाथि हस्तक्षेप गर्न थाल्यो भने, केही गर्न थाल्यो, देशमाथि आक्रमण गर्न थाल्यो भने के हामी त यो जाति त यो जाति भनेर बस्छौँ कि त्यो आक्रमण गर्ने माथि आइलाग्छौँ त हामी? भन त, हामी त्यसलाई विरोध गर्छौँ, आइलाग्छौँ, त्यसलाई हामी एकदम नतमस्तक पारिदिन्छौँ। त्यसलाई जित्नको लागि हामीले जस्तो प्रयास गर्नुपर्ने हो त्यस्तो प्रयास गर्छौँ। इतिहासमा नेपालमा विभिन्न किसिमका त्यस्ता युद्धहरू भएका छन् जसमा चाहिँ प्रत्येक जात जातिको समावेशिता थियो, प्रत्येक जात जातिले मिलेर नेपाल देशलाई चाहिँ आज एकीकरण गरेर एउटा ठुलो सिङ्गो देश बनाएका छन्। त्यसैले अनेकतामा एकता नेपालमा छ, यो कुरालाई प्रमाणित गर्नु पर्दैन, यसलाई खालि मान्छेलाई बताइदिने हो। यो कुरा तिमीहरूले क्वेसनको एन्सर लेख्दै गर्दा नेपाल अनेकमा एक हो, धेरै किसिमको जात जाति, धर्म संस्कृति, राष्ट्रियता, यो के भन्छ धर्म संस्कृति, भाषाभूषी, भौगोलिक बनावट, नृत्य, यो के भन्छ संस्कार, यताउति जति पनि छ, विभिन्न किसिमका मृत्यु संस्कार, जन्म संस्कार सबै भिन्ना भिन्दै छ। तर एउटा कमन चिज के छ? हामी के हो? नेपाली हो। बुझेको बुझेनौ? यो कुरालाई तिमीहरूले प्रमाणित गर्नु छ। कम्तीमा एक पेज लेख्यो भने मार्क्स आउँछ अलिअलि तिमीहरूको। अब लेखेनौ भने चाहिँ मार्क्स आउँदैन। त्यस कारणले अलिक मेहनतले यसलाई गएर घरमा पनि हेर्ने है, मजाले पढ्ने, अनि पढेर भोलि यसको एन्सर राम्रो तरिकाले लेखेर ल्याउने। Thank you.